हेलो साथीहरू, आज चाहिँ म फेरि पनि लामो समयपछि चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। जुन भिडियोमा चाहिँ आज म घरमै समोसा बनाएर देखाउँछु है त हजुरहरूलाई। घरमै समोसा कसरी बनाउने होइन, फेरि लसुन प्याज नखाने पनि हुनुहुन्छ नि त, त्यसैले चाहिँ अब हामीले पनि अहिले सोह्र श्राद्ध बारिराखेका छौँ होइन, सबैमा सोह्र श्राद्ध चलिरहेको छ। त्यसैले चाहिँ घरमै लसुन प्याज नहालिकन समोसा कसरी बनाउने त भनेर आजको भिडियोमा हेर्नुहोस् है त। आज चाहिँ अब समोसा तरकारी खाने भने पनि, चाट समोसा खाने भने पनि तरकारी त चाहियो होइन, त्यसैले मैले चाहिँ केराउ र आलुको तरकारी बनाएको छु यसमा। यो चाहिँ मैले चाहिँ समोसाको भित्र राख्नको लागि चाहिँ यहाँ चाहिँ चनाको बनाएको छु है। यसमा चाहिँ चना, हल्का नट्सहरू अनि आलु, साग राखेर बनाएको छु है, जुनमा चाहिँ प्याज र लसुन चाहिँ प्रयोग भएको छैन। यसमा चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ समोसा यस्तो बनिराखेको छ है। यो समोसा चाहिँ समोसामा तरकारी पनि बनाएँ अनि समोसामा भित्र राख्नेको लागि त्यो मसला पनि बनाइदिइसकेको छु है। त्यसैले चाहिँ मम्मीले चाहिँ यहाँ रोटी बेलेर समोसा बनाइराख्नु भएको छ है त। यसरी यहाँ देख्न सक्नुहुन्छ, समोसाको लागि रोटी बेल्दै बनाइराखेका छौँ। अब आज चाहिँ समोसासँग खानको लागि चाहिँ यहाँ समोसा तरकारीको लागि चाहिँ मैले केराउ र आलुको तरकारी बनाएको छु है। अनि यो केराउ र आलुको तरकारी बनाउँदा चाहिँ मलाई एउटा कुरा मन नपर्ने चाहिँ यसको यो खोल के, बाहिरको खोल चाहिँ आउँछ कि, त्यो चाहिँ मलाई मन पर्दैन होइन। त्यो भए पनि ठिकै छ, तरकारी मिठो भएको छ होला है। अनि त्यसरी नै यहाँ चाहिँ समोसा बनाउनको लागि चाहिँ मैले यहाँ मसलाहरू सबै रेडी गरिदिइसकेको थिएँ होइन। त्यसैले यहाँ मम्मीले चाहिँ समोसा बेरेर बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ मम्मीलाई कति सानो सानो बनाउनु भएको मम्मी समोसा भनेको त मिनी समोसा खाने हो कि मिनी समोसा अरे, ल ठिकै छ नि त, आज मिनी नै समोसा खाइदिउँ भनेर चाहिँ अनि ठिकै छ भने है मैले चाहिँ। अब मम्मीले भनेपछि भन्नु परिहाल्यो होइन। आज चाहिँ हामी मिनी समोसा खाँदैछौँ, थाहा छैन अब पछि पछि ठुलो बनाउन पनि सक्नुहुन्छ। यहाँ रोटी बेलिराख्नु भएको छ मम्मीले चाहिँ। मैले यो मसलामा चाहिँ के के प्रयोग गरेँ भन्नुहुन्छ भने चाहिँ चना, नट्स अनि साग पनि हालेको छु है। अनि साग हालेँ, धनियाँ हालेँ, बदाम होइन, सबै कुरा हालेर चाहिँ यसको भित्र राख्नको लागि चाहिँ मसला बनाएको छु है। जुन चाहिँ देख्न सक्नुहुन्छ एकदमै मिठो छ, हेर्दैखेरि मिठो देखिएको छ होइन। तर आफूले बनाएर आफैले मिठो भयो भने भन्नु होला, तर खाँदाखेरि चाहिँ मिठै हुन्छ होला भन्ने लागिरहेको छ मलाई चाहिँ। अब हेरौँ है त, अब यो बनाइसकेपछि कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै जान्छु है त। सकेसम्म चाहिँ मैले मम्मीलाई मिनी मात्र होइन ठुलो पनि बनाउनु पर्यो भनेर चाहिँ भनिराखेको छु है। समोसा साह्रै सानो भयो कि, सानोतिनो त आँखै नजाने, के गर्ने साथीहरू। ल अब हजुरहरूलाई चाहिँ यो समोसा फ्राई गरिसकेपछि चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु है त म। यहाँ समोसा मैले फ्राई गर्न राखिसकेको छु है त। मलाई चाहिँ सुरुमा मम्मीले मिनी समोसा के मिनी समोसा भन्दाखेरि चाहिँ ए समोसा नि कस्तो मिनी खाने हो र भन्ने जस्तो लागिरहेको थियो होइन। तर अहिले यहाँ फ्राई गर्दाखेरि चाहिँ गहिरो भाँडामा फ्राई गर्दा चाहिँ ठुलो भयो भने चाहिँ अब तेलमा डुब्न गाह्रो हुन्छ नि त, धेरै तेल राख्नुपर्छ होइन। सानो सानो बनायो भने चाहिँ ठिक्क हुँदो रहेछ कि, सानो भनेर त्यस्तो सानो पनि छैन होइन, ठिक्कको साइजमा बनायो भने चाहिँ एकदम पर्फेक्ट है। देख्न सक्नुहुन्छ यहाँ फ्राई भइरहेको छ समोसा। अब यसरी नै म सबै समोसालाई चाहिँ फ्राई गर्दै जान्छु। अनि म चाहिँ फ्राई गरिसकेपछि चाहिँ कस्तो हुन्छ है त, अनि म हजुरहरूलाई फेरि देखाउँछु है त। साथीहरू यहाँ चाहिँ समोसा फ्राई हुँदैछ भने यहाँ चाहिँ फ्राई भइसकेको छ। अब चाहिँ हामी समोसा तरकारी खान मन लाग्नेले समोसा तरकारी नै भने चाट बनाएर खान्छौँ है त। म अब हजुरलाई देखाउँछु है त कस्तो भयो। चाहिँ यहाँ समोसा खानेलाई चाहिँ समोसा तरकारी रेडी बनाएको छु है। समोसा र तरकारी चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ चाट बनाउँछु है। मलाई चाहिँ चाट खान मन लाग्छ, त्यसैले म चाहिँ चाट बनाउँछु। अब हामी चाहिँ अब खानेकुरा रेडी भएर खाना लगाइसकेका छौँ। यता चाहिँ चाट, समोसा चाट है यो चाहिँ। मेरो चाट चाहिँ कस्तो छ त? चाट समोसा तरकारी आजको स्पेसल।
मिठो छ। हामी त्यो मारवाडी कहाँ गएर खाँदाखेरि जस्तो मिठो थियो नि त्यही स्वाद, ठ्याक्कै त्यही स्वादको आएको है, धेरै मिठो भयो।
हो, एकदम मिठो भएको छ। यता चाहिँ एकदम मिठो भयो अरे। ल।
हामी चाहिँ यता खाँदैछौँ चाट र समोसा, अनि यता चाट समोसा खाँदैछौँ है त। ल, आजको भ्लग चाहिँ अब यतिकैमा इन्ड गर्छु म है। हामी चाहिँ समोसा बनाएर खाइसकेका छौँ, खाना लगाइसकेका छौँ है त। अब नेक्स्ट भिडियो लिएर फेरि नेक्स्ट टाइम आउनेछु। Thank you. ल, सबैजनाले thank you भनिदिनुहोस्।
धेरै टेस्टी।